नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। क्षेत्रफलका हिसाबले नेपाल र बंगलादेश करिब करिब उस्तै छ, तर नेपालको अर्थतन्त्र 34 अर्ब डलर रहँदा बंगलादेशको अर्थतन्त्र 8.5 गुणा बढी छ। क्षेत्रफलमा ठूलो पाकिस्तानभन्दा बंगलादेशसँग 5 गुणा बढी विदेशी मुद्रा सञ्चित छ। पाकिस्तानसँग विदेशी मुद्रा सञ्चित 8 अर्ब डलर हुँदा बंगलादेशसँग लगभग 35 अर्ब डलर छ। विश्व बैंकले बंगलादेश अल्पविकसितको सूचीबाट सन् 2024सम्म विकासशील राष्ट्रमा उक्लिन सक्ने जनाइसकेको छ। सन् 2021बाट बंगलादेशले डबल डिजिटको आर्थिक वृद्धि दर हात पार्ने सपना बोकेको छ। अब बंगलादेश दक्षिण एसियाको बाघ हुँदैछ भन्ने अनुमान गरिएको छ र त्यही देशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद 4 दिने भ्रमणमा काठमाडौँमा हुनुहुन्छ। बंगलादेश आफ्नो समुद्री भूभाग नेपाललाई प्रयोग गर्न दिन सहमत भएको छ भने नेपालबाट बंगलादेश विद्युत खरिद गर्न तयार छ। 4 दिने भ्रमणक्रममा नेपाल र बंगलादेशबीच थुप्रै महत्त्वपूर्ण सहमति सम्झौता हुने सम्भावना छ। यद्यपि दक्षिण एसियाको उदाउँदो बाघ बंगलादेशको राष्ट्रपति आउँदा हामीले दुबोले खाल्डो भरेनौँ, फ्लेक्सले भित्ता छोपेनौँ, रोडमा अलकत्रा खन्याएनौँ। सामान्य सत्कारमै महत्त्वपूर्ण सम्झौताको पूर्व सन्ध्यामा छौँ। दक्षिण एसियाली सहयोग सङ्गठन सार्कको सदस्य राष्ट्र बंगलादेश नेपालको अत्यन्त निकटवर्ती मित्र राष्ट्र हो। बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदको भ्रमण टोलीमा 52 सदस्य छन्। 4 दिने नेपाल भ्रमणको क्रममा दुई देशबीच द्विपक्षीय व्यापार, सहयोग, आदान प्रदान र सहकार्यका विभिन्न आयाममा छलफल हुनेछ।
छिमेकी तथा मित्र राष्ट्र बंगलादेशका राष्ट्रपति महामहिम मोहम्मद अब्दुल हमिद 4 दिने औपचारिक भ्रमणको सिलसिलामा नेपाल आइपुग्नु भएको छ। मध्याह्न 1 बजे अवतरण गर्नुभएका राष्ट्रपति हमिदलाई नेपाली समकक्षी विद्यादेवी भण्डारीले त्रिभुवन विमानस्थलमै पुगेर स्वागत गर्नुभयो।
उपलब्धि स्थापना भएको एउटा नवीन राष्ट्र र नेपाल।
विशिष्ट पाहुना राष्ट्रपति हमिदलाई स्वागत गर्न परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली तथा गृहमन्त्री रामबहादुर थापा लगायत अन्य विशिष्ट सरकारी अधिकारीहरू विमानस्थल पुग्नु भएको थियो। विशिष्ट पाहुना महामहिम हमिदलाई नेपाली सेनाको टुकडीले विमानस्थलमै गार्ड अफ अनर अर्पित गरेको थियो।
पछाडि भयो त यार।
बंगलादेशी महामहिमको स्वागतमा नृत्य र सांस्कृतिक छटासहितको झाँकी पनि प्रदर्शन गरियो। भौगोलिक रूपमा राष्ट्रको आयतन सानो ठुलो भए पनि सार्वभौम सत्ता दृष्टिकोणबाट सबै राष्ट्र समान हुन्छन् भन्ने अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई नेपालले आत्मसात गरेको छ। पञ्चशीलमा आधारित परराष्ट्र नीतिको मार्गानुगामी नेपालको सबै छिमेकी राष्ट्रहरूलाई समान रूपमा सम्मान गर्ने गरेको छ। बंगलादेशका महामहिम राष्ट्रपति हमिदलाई गरिएको समकक्षी स्तरीय सम्मान नेपालको परराष्ट्र नीतिको घोतक हो। 2076 कार्तिक 26 गतेदेखि 29 गतेसम्म नेपालको 4 दिने औपचारिक भ्रमणमा आउनुभएका विशिष्ट पाहुना हमिदले कार्तिक 27 गते राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा भेट गर्ने कार्यक्रम छ। राष्ट्रपति भण्डारीले समकक्षीको स्वागतमा होटल याक एन्ड यतिमा रात्रि भोजको आयोजना गर्नुहुनेछ। त्यसैगरी महामहिम हमिदले नेपालका विभिन्न राजनीतिक दलका नेताहरूसँग बेग्ला बेग्लै भेटवार्ता गर्ने कार्यक्रम छ। विशिष्ट पाहुना राष्ट्रपति हमिद पर्यटकीय नगर पोखरा, चन्द्रागिरी हिल्स, भक्तपुर र पाटन ऐतिहासिक दरबार स्क्वायर अवलोकन गर्न जानुहुनेछ। कार्तिक 29 गते अपराह्न राष्ट्रपति हमिद स्वदेश फर्किनुहुनेछ। राष्ट्रपति भण्डारीले समकक्षी हमिदलाई विमानस्थलमा विदाई गर्नुहुनेछ। दक्षिण एसियाली सहयोग संगठन सार्कको सदस्य राष्ट्र बंगलादेश नेपालको अत्यन्त निकटवर्ती मित्र राष्ट्र हो। बंगलादेशका राष्ट्रपति हमिदको भ्रमण टोलीमा 52 सदस्य रहनेछन्। 4 दिने नेपाल भ्रमणका क्रममा दुई देशबीच द्विपक्षीय व्यापार, सहयोग आदान प्रदान र सहकार्यका विभिन्न आयामहरूमा छलफल हुनेछ।
76 सालको यो दिन नेपाल र बङ्गलादेश बीचको सम्बन्धमा महत्त्वपूर्ण दिन हुनेछ र हाम्रा बीच एक आपसमा सहयोगका जति पनि आयामहरू छन् ती आयामहरू अझै बढ्दै जानेछन् र यसले हामी दुवै देशलाई समृद्ध हुन र यो क्षेत्रलाई पनि धनी बनाउन र विश्वमाझ नेपाली जनता यो दक्षिण एसियामा मात्र होइन विश्व जनमानसमा पनि सबैसँग मिलेर र सबैका बीच शान्ति अनि सौहार्दता र भाइचारा अभिवृद्धि गर्नमा सधैँ तत्पर छन् र यो देशको यो आँगन हामी सदा सदा सबैका लागि यसरी नै बडो हार्दिकतापूर्वक स्वागत गर्न तयार छौँ।
दक्षिण एसियामा विकासशील राष्ट्रको सूचीमा पर्दै गरेको बंगलादेश र नेपालबीचको सुमधुर सम्बन्धका अनेक आयाम छन्। थप चर्चा अघि विश्राम। रक्तरञ्जित सङ्घर्ष मार्फत पाकिस्तानबाट पूर्वी पाकिस्तान टुक्रिएर सन् 1971मा बंगलादेश बन्यो। सन् 1972 अप्रिल 8मा नेपाल र बंगलादेशबीच दौते सम्बन्ध स्थापित भयो। दौते सम्बन्ध स्थापनादेखि नै नेपाल र बंगलादेशबीच सुमधुर सम्बन्ध कायम छ। विकासका लागि दुवै देशको समान आकांक्षा र अविराम प्रयत्न छ।
रक्तरञ्जित सङ्घर्ष मार्फत पाकिस्तानबाट पूर्वी पाकिस्तान टुक्रिएर सन् 1971मा बङ्गलादेश बन्यो। सन् 1972 अप्रिल 8मा नेपाल र बङ्गलादेशबीच दौत्य सम्बन्ध स्थापित भयो। दौत्य सम्बन्ध स्थापनादेखि नै नेपाल र बङ्गलादेशबीच सुमधुर सम्बन्ध कायम छ। विकासका लागि दुवै देशको समान आकाङ्क्षा र अविराम प्रयत्न छ। विकास समृद्धिका लागि एक अर्कालाई सघाउने अर्थमा दुवै देशबीच विभिन्न सम्झौता पनि भएका छन्। दुई देशबीचको सहकार्य ठोस र मूर्त बनाउन नेपाल र बङ्गलादेश ऊर्जा उत्पादन र आदान प्रदानमा जोडिन चाहन्छन्। बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हदिमको भ्रमणले विद्युत सम्झौताको लिखत पारित गरेर दुई देशको सम्बन्धमा नयाँ आयाम थप्ने आशा गरिएको छ। विभिन्न संयन्त्र मार्फत यसका लागि विगतमा वार्ता भएका थिए। सार्क सम्मेलनका क्रममा उच्च स्तरीय भ्रमणबाहेक बङ्गलादेश स्थापना भएदेखि नेपाल र बङ्गलादेशबीच राष्ट्र प्रमुख स्तरीय भ्रमण भएको थिएन। महामहिम हमिदको भ्रमणले इतिहासको मार्गमा एउटा कोसे ढुङ्गा उभ्याएको छ। बङ्गलादेश अस्तित्वमा आएपछि मान्यता दिने नेपाल आठौँ राष्ट्र हो। नेपालको पूर्वी सीमा काँकड भित्ताबाट मात्र 40 किलोमिटरको दूरीमा छ बङ्गलादेश भूमि। नेपाल र बङ्गलादेशबीच कुखुराको घाँटी जस्तै थोरै भूभाग भारत पर्दछ। नेपाल र बङ्गलादेशबीच व्यापार सुरु भएको 2 दशक भयो, तर नेपालले व्यापार घाटा बेहोरिरहेको छ। गत वर्ष दुई देशबीच 55 अर्ब रुपियाँ आयात निर्यात भएको थियो। नेपालबाट मुसुरोको दाल, गहुँ, हस्तनिर्मित सामग्री, जडीबुटी, पस्मिना, धागो जस्ता सामग्री निर्यात हुने गरेको छ। बङ्गलादेशबाट ब्याट्री, गार्मेन्ट, प्लास्टिक जन्य सामग्री, तयारी खाजा, जुस, बिस्कुट, फर्निचर, लुब्रिकेन्ट्स, आलु, दुध, पाउडर र कस्मेटिक सामान आयात हुन्छ। ढाका काठमाडौँ बस सेवा सुरु गर्ने, काँकडभित्ता नाकाबाट बङ्गलादेश नेपाल आवतजावत खुल्ला गर्ने र नेपालको भद्रपुर र विराटनगरबाट बङ्गलादेशको सियादपुर र रङ्गपुर विमानस्थलसम्म हवाई सेवा सञ्चालन गर्ने पाइपलाइनको सपना र योजना अझै पुरा भएको छैन। कृषि उपज र औद्योगिक उत्पादन शून्य भन्सार दरमा बङ्गलादेश प्रवेश पाउने सपना पनि वार्ताकै टेबुलमा पुरानो भइसकेको छ। दुई देशबीच जलमार्गको प्रयोग, पारवहन सुविधा र पर्यटन प्रवर्धन पनि व्यापारिक तथा द्विपक्षीय सहयोगको मुद्दा हो।
विकास समृद्धिका लागि एकअर्कालाई सघाउने अर्थमा दुवै देशबीच विभिन्न सम्झौता पनि भएका छन्। थप चर्चा अघि विश्राम। बङ्गलादेशमा पनि ऊर्जाको सङ्कट बढ्दै गएको छ। विद्युत अभाव टार्न बङ्गलादेशले नेपालको जलविद्युतमा लगानी गर्ने र नेपालले विद्युत बङ्गलादेशलाई बिक्री गर्ने हो भने दुवै देशको कल्याण हुनेछ। आर्थिक उन्नतिको दुई देशको अभिप्सा र अधुरो आकांक्षा पूरा गर्ने सर्वाधिक ठोस आधार नै जलविद्युतमा लगानी र अन्तर्देशीय ऊर्जा आदान प्रदान नै हो। यसतर्फ दुवै देशको ध्यान जान आवश्यक छ।
बंगलादेश र नेपाल दुवै मुलुक दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका सदस्य राष्ट्र हुन्। क्षेत्रफल कम भएर पनि अति जनघनत्व भएको राष्ट्र बंगलादेशले समुद्रमाथि पहुँचको कारण आर्थिक उन्नति गरेको छ। बंगलादेशसँग आफ्नै बन्दरगाह छ जुन नेपालसँग छैन। भारतको कोलकाता बन्दरगाहमाथि निर्भर नेपालले बंगलादेशको बन्दरगाह प्रयोग गरेर समुद्र पार व्यापार वृद्धि गर्न सक्ने सम्भावना छ। राष्ट्रपति मोहम्मद अब्दुल हमिदको भ्रमणको अवसरमा बंगलादेशी बन्दरगाहमा नेपालको पहुँच सुनिश्चित गर्न सरकारले ध्यान दिनुपर्ने देखिन्छ। महामहिम हमिदले भक्तपुर र पाटन ऐतिहासिक धरोहर भएका स्थलको भ्रमण गर्ने, सुन्दर प्राकृतिक छटा भएको चन्द्रागिरी हिल्स अवलोकन गर्ने तथा नेपालको पर्यटकीय नगरी पोखरामा समेत भ्रमण गर्ने कार्यक्रम तय भएको छ। बंगलादेशका महामहिम राष्ट्रपति हमिदको यो भ्रमण नेपाल भ्रमण वर्ष 2020 को सुरुवात हुनुअघि भएको छ। यसले अन्तर्राष्ट्रिय जगतमा सकारात्मक सन्देश जानेछ। पर्यटकहरू नेपाल भ्रमणका लागि ललायित हुनेछन्। नेपाल भ्रमण वर्ष 2020 ले टेवा प्राप्त गर्नेछ। नेपाल र बंगलादेशको आर्थिक समृद्धिको सपनालाई साकार पार्न दुई देशबीच सिधा पारवहन सेवा सुविधा स्थापित गर्न अति नै वाञ्छनीय छ। समुद्रसम्म नेपालले पहुँच प्राप्त गर्न बंगलादेशसँग सहयोग लिन आवश्यक छ। यसका लागि नेपाल, भारत र बंगलादेशबीच त्रिपक्षीय सम्झौता हुनुपर्ने विषयको उठान भएको निकै लामो समय भयो, तर विषयले मूर्त रूप पाएको छैन। त्रिदेशीय पारवहन सुविधा खुल्ला गर्न बंगलादेश र नेपालले संयुक्त रूपमा पहल गर्न आवश्यक छ। बंगलादेशमा पनि ऊर्जाको सङ्कट बढ्दै गएको छ। विद्युत अभाव टार्न बंगलादेशले नेपालको जलविद्युतमा लगानी गर्ने र नेपालले विद्युत बंगलादेशलाई बिक्री गर्ने हो भने दुवै देशको कल्याण हुनेछ। आर्थिक उन्नतिको दुई देशको अभिप्सा र अधुरो आकांक्षा पूरा गर्ने सर्वाधिक ठोस आधार नै जलविद्युतमा लगानी र अन्तर्देशीय ऊर्जा आदान प्रदान नै हो। यसतर्फ दुवै देशको ध्यान जान आवश्यक छ।
दक्षिण एसियाका दुई छिमेकी नेपाल र बङ्गलादेशको सम्पर्क सञ्जालमा ऊर्जा सहयोगी हुने सम्भावना छ। बङ्गलादेशले नेपालबाट आगामी 20 वर्षभित्र 9000 मेगावाट बिजुली किन्ने प्रस्ताव गरिसकेको छ। बङ्गलादेशको सरकारी दस्तावेजमा उनीहरूले सन् 2040 सम्ममा नेपालबाट 9000 मेगावाट विद्युत आयात गर्न चाहन्छौँ भनिसकेको छ। दुई देशबीच ऊर्जा सहयोग समझदारी पत्रमा हस्ताक्षर भएपछि दुईवटा बैठक भइसकेका छन्। यो 4 दिने बसाइमा बङ्गलादेशसँग नेपालले गर्ने स्वागत सत्कार फगत औपचारिक भ्रमणमा केन्द्रित नहोस्। बङ्गलादेशको चाहनामा नेपालको सहकार्य होस्, नेपालको चाहनामा बङ्गलादेश असल मित्र बनोस्। हामी ऊर्जाबाट समृद्धि सोचिरहेका छौँ। बङ्गलादेश हितैषी मित्रले यसमा पक्कै साथ दिनेछ र आफ्नो अभाव पनि पूरा गर्नेछ। समाचारको श्वास प्रश्वासले नै देश देह जीवन्त रहन्छ। राष्ट्रिय सद्भाव अझ प्रगाढ बनाउँछ, लोकतान्त्रिक प्रणालीलाई प्रबल बनाउँछ। जनबस्तीमा जाने गोरेटो र फर्कने बाटो दोबाटो बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।